अगाडि आएर उभिएर बोल्नु पर्यो भने सजिलो लाग्छ कि अप्ठ्यारो लाग्छ तपाईँहरूलाई? त्यसलाई चाहिँ भन्छ आत्मविश्वास क्या। अगाडि उभिएर निर्धक्कसँग बोल्न सक्ने, अगाडि उभिएर मजाले नृत्य नै गर्नु पर्ने, नाच्न सक्ने, कार्यक्रम देखाउन सक्ने, कुनै पनि कुरा प्रस्तुत गर्न सक्नको लागि चाहिँ आत्मविश्वास चाहिन्छ। यो आत्मविश्वास भन्ने कुरा चाहिँ बजारमा किन्न पाइँदैन। लु मलाई 100 रुपियाँको आत्मविश्वास दिनु नि, म त्यो खाएर जानु पर्यो अनि बोल्नु पर्यो भने चाहिँ हुँदैन। सापटी लिन पनि पाइँदैन, त बोलिरहेको छ, मलाई पनि दिएन अलिकति, म गएर बोल्छु भन्दा पनि पाइँदैन। हो, आत्मविश्वासको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि कोही कोहीले के भन्छ, जानु है जा बस्नु भनेर पनि हुँदैन क्या, ल भन्न त्यति बोल्नु सक्दैन भनेर भन्छ, त्यो पनि हुँदैन। यो आत्मविश्वासको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के अरे? अभ्यास। जसले जति बढी अभ्यास गरेको छ त्यति आत्मविश्वास के हुन्छ, बढाउँदै जान्छ। अघि मलाई चाहिँ ललितजीले भन्दै हुनुहुन्थ्यो क्वेसन एन्सर राउन्डको बारेमा पनि अलिकति अभ्यास गराइदिनुहोस् न भनेर। एकैचोटि क्वेसन आउँदाखेरि हामी पिरिङ हुन्छ होइन, एकैचोटि लेख्नु पर्दाखेरि, एकैचोटि बोल्नु पर्दाखेरि मलाई लाग्छ अगाडि इन्ट्रोडक्सन दिएर तपाईँलाई धेरै कुराहरू सिकाइसकेको छ होला है। यो आत्मविश्वासको लागि चाहिँ के चाहिन्छ फेरि? पूर्व तयारी। कसरी अभ्यास गर्ने भन्नको लागि पनि के चाहिन्छ? तयारी चाहिन्छ। तपाईँले इन्ट्रोडक्सन नै दिनु पर्यो, एकैचोटि त अभ्यास गरेर हुँदैन, के भन्ने है। एउटा कोटेसन पनि भन्छ होइन, अरूभन्दा फरक कहानी छ मेरो, अरूभन्दा फरक कहानी छ मेरो, जसले जतिसुकै पोज दिए पनि मुस्कुराइदिने बानी छ मेरो, नमस्ते फलाना फलाना मेरो नाम है। यस्तो गर्ने बानी छ नि त होइन, हाम्रो तरिका छ नि त। ओके, यसको लागि चाहिँ हामीले के गर्नुपर्छ फेरि? अध्ययन गर्नुपर्छ। यस्तै किताबहरू हुन्छ क्या, आफ्नो प्रस्तुतिलाई कसरी सबल बनाउने भन्ने खालको किताबहरू पाइन्छ। त्यो मेरो किताबमा पनि छ, आज त म यो ल्याएको छुइनँ, सरहरूसँग कुरा भयो भने यसको दाम चाहिँ 400 रुपियाँ छ होइन, किनेर तपाईँहरूले त्यस पछाडि चाहिँ अध्ययन गर्न सक्नुहुन्छ, ठिकै छ। र यति भइसकेपछि धेरै कुराहरू गर्न सक्छन् होइन। यहाँनिर चाहिँ आएर के छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले मुनि जानुपर्छ। अब आयो, म एकैचोटि अब अभ्यासमा जान्छु, अलिकति कतिको फरक पर्दो रहेछ अभ्यासले भन्ने कुरा चाहिँ म जान्छु है। हुन्छ नि, तर उत्तम गुरु चाहिँ अनुभव नै हो। मैले जतिसुकै बोल्यो भने पनि नि त्यसले खासै तपाईँलाई प्रभाव पार्दैन, धारणाको त्यो प्रभाव चाहिँ पार्छ, तर तपाईँले आफैले अनुभव गरेको जस्तो चाहिँ हुँदैन। त्यस कारण हिजो आज म ट्रेनिङमा लामा कुराहरू गर्दिनँ, सिद्धान्तका कुराहरू गर्दै गर्दिनँ, मात्रै तपाईँहरूलाई अभ्यास गराउँछु होइन। यो अभ्यास गराउने क्रममा चाहिँ के छ भन्दाखेरि यता है असल वक्ता बन्न पर्यो भने त्यस पछाडि मोटिभेसनल स्पिकर भन्छ होइन, राम्रो पैसा कमाउँछ मोटिभेसनल स्पिकरले, त्यो बन्न पर्यो भने कुराकानीलाई प्रभावकारी बनाउने भन्छ क्या। कोही कोहीसँग बसेर कुराकानी गर्दाखेरि घन्टौँ बस्दाखेरि पनि के हुन्छ, आनन्द आउँछ, समय बितेको थाहा नै हुँदैन। कसै कसैसँग बस्दाखेरि चाहिँ कतिखेर चाहिँ योसँग पिँजरो छुट्याउनु भनेर अक्क लाग्छ है, त्यस्तो खालको हुन्छ। र आफ्नो कुरा चाहिँ अरूलाई मनाउने बन्नका लागि पनि यो कोर्स चाहिँ एउटा छ, यो कोर्स चाहिँ महत्त्वपूर्ण छ। र यो सबै कुराहरू हाम्रो जीवनसँग सम्बन्धित हुन्छ। अहिले म बताउँछु, बोल्न पनि खासै गाह्रो हुँदैन, तपाईँले मजाले बोल्न सक्नुहुन्छ। त्यति कन्फिडेन्स चाहिँ अहिले बिल्डअप गर्न सकिन्छ जस्तो लागेको छ होइन। यो के लेखेको छ भन्दाखेरि MC can make or spoil the program हो क्या। यो उद्घोषकलाई एमसी पनि भन्छ क्या, एनाउन्सर पनि भन्छ। एमसी भनेको मास्टर अफ सेरेमनी भनेको, कुनै पनि कार्यक्रमको चाहिँ मास्टर भनेको, त्यस कारण छोटकरीमा चाहिँ यसलाई एमसी भन्छ। र अङ्ग्रेजीको यो भनाइले के भनिरहेछ भने यदि उद्घोषकले चाह्यो भने त्यो कार्यक्रम राम्रो बनाउन पनि सक्छ, उद्घोषक राम्रो परेन भने त्यो कार्यक्रम के हुन्छ, बिग्रन पनि सक्छ। त्यस कारणले गर्दाखेरि उद्घोषकको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। उद्घोषकको मात्रै होइन, प्रेजेन्टेटरको भूमिका पनि के हुन्छ, महत्त्वपूर्ण हुन्छ। तपाईँहरू चाहिँ एक प्रकारको होस्टै हो, तपाईँहरू एक प्रकारको प्रेजेन्टेटर नै हो। त्यसमा तपाईँले आफूभित्र भएका कलालाई विभिन्न माध्यमबाट के गर्नु, दर्शक समक्ष, जजहरू समक्ष चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ। र यसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि एकैचोटि सर्ट जाउँ, एकैचोटि सर्ट जाउँ। यहाँ उद्घोषकले मञ्चमा पुगेर सबैभन्दा पहिला के भन्ने क्वेसन है मेरो। एउटा उद्घोषक मान्नु, तपाईँ उद्घोषक हुनुभयो, मैले उद्घोषकको मात्रै कुरा गरिनँ, तपाईँ प्रस्तोता हुनुभयो, तपाईँ वक्तै हुनुभयो भने तपाईँ टक्क यहाँ आउनुहुन्छ। यहाँ आउने बित्तिकै तपाईँ सबैभन्दा पहिला के भन्नुहुन्छ? कोटेसन भन्नुहुन्छ। गुड, एकदम राम्रो आयो। अरूले पनि सेयर गर्नुहोस् त, के भन्नुहुन्छ मञ्चमा आएर?
क्वेसन सोध्नुहुन्छ, गुड। तपाईँले पनि जान्नुहुन्छ नि त्यहाँ प्रेजेन्टमा है, तपाईँको नाम बोलाउँछ, तपाईँ टक्क जानुहुन्छ, जाने बित्तिकै के भन्नुहुन्छ? इन्ट्रोडक्सन दिनुहुन्छ, कति राम्रो कुरा भन्नुभयो। अरू यस्तै यस्तै हो। नमस्कार, एकदम राम्रो छुटाउनु भएको छ, अभिवादन गरिदिनुहुन्छ। यही कुराहरूलाई मिक्सअप अब के धन्यवाद पनि भन्नुहुन्छ होइन, त्यो जसले तपाईँलाई बोलायो त्यतिखेर धन्यवाद पनि भन्नुहुन्छ। तर यहाँ चाहिँ अब तपाईँ नै एमसी भएको हुनाले गर्दाखेरि सबैभन्दा पहिला यो मिलाउनुहोस्। अहिले मैले उद्घोषकसँग मिलाइरहेको छु, अरू कुरा सबैसँग मिल्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के भयो भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा म सुरु सुरु राख्दै जान्छु। सुरुमा एक नम्बरमा के भन्नुहुन्छ? अभिवादन। के गर्नुहुन्छ? अभिवादन। अभिवादन पनि होइन, एकैचोटि आउने बित्तिकै अभिवादन भनेको नमस्कार। आउने बित्तिकै के गर्छौँ? नमस्कार गर्छौँ नि। नमस्कार भन्दा पहिला चाहिँ यो चित्रले अलिकति भनिरहेछ, टक्क आउने बित्तिकै तपाईँ के गर्नु, आउने बित्तिकै बोल्नुपर्छ भन्ने छैन, आउने बित्तिकै बोलिहाल्नुपर्छ भन्ने पनि छैन। तर कतिपय मान्छेलाई बोलाइदिन्छ, आउने बित्तिकै के गर्छ, यहाँ आएर उसलाई के हतार हुन्छ भने कतिखेर यहाँबाट जाने क्या, यहाँबाट उभिन उसलाई गाह्रो लागेर ऊ कतिखेर के गर्ने, यहाँबाट भागिहाल्नु भने जस्तो हुन्छ। जसले गर्दाखेरि के हुन्छ भने उसले छिटो छिटो नमस्ते हस् धन्यवाद भन्दै लागि नै हाल्छ, किनभने यहाँ उभिन चाहिँ उसलाई के भइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ। सबैभन्दा पहिला यहाँ आइसके पछाडि तपाईँले के गर्नुहोस्, सबैलाई हेरेर एकचोटि मुस्कुराइदिनुहोस्। यो सबैभन्दा पनि महत्त्वपूर्ण हो, ध्यान आकर्षण गर्नका लागि है। मुस्कान नै प्रेमको भाषा हो।
तर नर्भस मुस्कान आउँदै आउँदैन।
त्यही भएर चाहिँ नर्भस हुने भएको हुनाले बोली पनि एकैचोटि त्यहाँ आउने बित्तिकै आउँदैन। त्यसले गर्दाखेरि ठिङ्गसँग उभिने, भट्टै बोलिहाल्नुपर्छ भन्ने छैन। त्यहाँ उभिएर के गर्ने, सबलाई एकचोटि हेर्ने र के गर्ने, मुस्कान दिने। त्यो मुस्कान दिइसके पछाडि तपाईँ हल्का हुन्छ क्या, अरूले एक्सेप्ट पनि गर्छ क्या। त्यही बिचमा लामो सास फेर्नु हो भने सजिलो हुन्छ। ठिक छ, अहिले म अरू अरू कुराहरू थप्दै थप्दै जाउँला। एकचोटि यो ब्युटी प्याजेन्ट भएको शैलीमा भएको हुनाले एकचोटि विश्वको यो ब्युटीलाई के भन्छ, विश्व ब्युटीलाई मिस वर्ल्ड, विश्व सुन्दरी, यहाँ नजिक भएको विश्व सुन्दरीलाई सोध्छ क्या एउटा पत्रकारले गएर, तपाईँ चाहिँ विश्व सुन्दरी हुनुभयो, यसको राज चाहिँ के होला भनेर सोध्छ क्या। त्यो विश्व सुन्दरी हुनुभएको छ, यसको राज चाहिँ के होला भनेर राम्रोसँग सोध्छ पत्रकारले। तर त्यो विश्व सुन्दरी केही पनि बोल्दैन। फेरि सोध्छ तपाईँ विश्व सुन्दरी हुनुभएको छ, यसको राज चाहिँ के होला भन्छ, फेरि पनि विश्व सुन्दरी चाहिँ बोल्दैन। अनि तेस्रो चोटि चाहिँ पत्रकार आफैले के यो तपाईँको सौन्दर्यताको राज हो, फेयर एन्ड लभली भन्छ क्या। त्यो फेयर एन्ड लभलीमा चाहिँ कोटेसनमै छ, सौन्दर्यताको राज फेयर एन्ड लभली भन्ने कोटेसन छ, त्यो हो भन्छ। त्यतिखेर बल्ल त्यो मिस वर्ल्डले के भन्छ भन्दाखेरि होइन, मेरो सौन्दर्यताको राज हो मुस्कान। के अरे मुस्कान हो। यदि तपाईँ मुस्कुराउनु हो भने त्यस्तै पनि के देखिनुहुन्छ, सुन्दर देखिनुहुन्छ, राम्रो देखिनुहुन्छ। सायद मेकअपहरूको आवश्यकता पनि पर्दैन होला, होइन? मेकअपले राम्रो देखेको छ भने अझै राम्रो देखिन्छ। तर जतिसुकै मेकअप गर्नुभएको छैन भने तपाईँ मुस्कुराउनु भएन भने सुन्दर देखिनुहुन्छ, तपाईँको अनुहारमा उज्यालोपन आउँदैन। त्यस कारणले तपाईँ कहीँ पनि अगाडि उभिँदै हुनुहुन्छ भने तपाईँको अनुहारमा के हुनु पर्यो, मुस्कान चाहिँ हुनै पर्यो। टुस्स परेर होइन, रिसाएको अनुहार लिएर जानु भएन, होइन, मलिन अनुहार लिएर जानु भएन, मुस्कानका साथ प्रस्तुत हुनु पर्यो। नम्बर 1। नम्बर 2 मा के गर्नु पर्यो भन्नुहोस् त, अभिवादन है। अभिवादन जसलाई पनि हो, विकासीलाई भेट्यो विकासी नमस्कार, होइन, हिना बहिनीलाई भेट्यो भने हिना बहिनी नमस्ते, अर्कोलाई भेट्यो भने अर्कोलाई नमस्ते, होइन। हामी सबैभन्दा पहिला गाउँघरमा पनि जसलाई पनि बाटोमा जेसुकै ठाउँमा भेट्यो भने के गर्छौँ, नमस्ते। त्यस बेला पनि तपाईँले के गर्नु पर्यो, उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार, जोजोलोपा, गुड मर्निङ जे भन्नुपर्छ, होइन। जोजोलोपा भने चाहिँ नेवारबाट सेवा, सेवाको के के जे भने पनि भयो ल, अथवा अभिवादन भन्छ कसले के भन्छ, जे होस् तपाईँलाई के गर्दाखेरि सहज लाग्छ, गोड लगाइछ भन्छ चौधरीहरूको, होइन, हो कति राम्रो हो। जे भन्दाखेरि राम्रो लाग्छ त्यसै तपाईँले के गर्नु पर्यो, अभिवादन गर्नु पर्यो। तर नमस्कार चाहिँ एउटा भन्नु होला भन्ने किनभने त्यो कमन कुरो हो, सबैलाई त्यसले समेट्छ नि है। नमस्कार, जोजोलोपा दुइटै भन्छौँ क्या हामी। ल गुड मर्निङ, नमस्ते, यस्तै जे भन्नुहोस्, तपाईँलाई पछि पनि काम लाग्छ। भनेपछि एक नम्बरमा सबैभन्दा पहिला के गर्ने, अभिवादन गर्ने। म के गर्ने अरे भन्नुहोस् त? उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। एकचोटि सबैले भन्नुहोस् त, उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। भइहाल्यो त। यति भन्न आयो भने अलिक सहज हुन्छ। त्यहाँ जाने, त्यहाँ महानुभावहरूमा भयो भयो, सुरुवात भयो भने अब सजिलो हुन्छ क्या। यति भन्न चाहिँ के हुन्छ, गाह्रो लाग्छ हामीलाई। एउटा सेन्टेन्स। ल अब एउटा सेन्टेन्स भनेपछि दोस्रोमा के गर्ने भन्नुहोस् त? स्वागत गर्ने। स्वागत गर्दा के भन्नु पर्यो? यहाँहरूलाई हाम्रो कार्यक्रम राम्रो कार्यक्रममा स्वागत छ। पूजा सकिहाल्यो त है। यहाँहरूलाई यो ब्युटी प्याजेन्ट प्रोग्राममा स्वागत छ भनेर भने, यहाँहरूलाई यो मेरो प्रशिक्षण कार्यक्रममा स्वागत छ। दुई नम्बरमा के गर्नु पर्यो? स्वागत गर्नु पर्यो। अलिक सजिलो हुन्छ क्या, स्टेप बाई स्टेप जानु पर्यो भने। यो तल एकैचोटि उक्लिनु पर्यो भने, हाम फाल्नु पर्यो भने त गाह्रो हुन्छ, तर सिँढी बनाइदिएको हुनाले के भयो, सजिलो भयो। ल तपाईँलाई म प्र्याक्टिस पनि गराउँछु। ए ल मुस्कान दिइसकेपछि के गर्ने अरे? नमस्कार, उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार भनेर भन्ने। नमस्कार भनेपछि दोस्रोमा यहाँहरूलाई हाम्रो कार्यक्रम राम्रो कार्यक्रममा स्वागत छ। कति राम्रो भयो, सकियो छ भन्दाखेरि परिचय, म कार्यक्रम सञ्चालक मोहन श्रेष्ठ। मेरो परिचय यतिमै दिँदा पनि हुन्छ भन्न चाहिँ है, लामो अघि मैले भनेको जस्तो दिँदा पनि हुन्छ, तर छोटो राम्रो। म कार्यक्रम सञ्चालक मोहन श्रेष्ठ, म कार्यक्रम सञ्चालक आयोजक संस्थाको सचिव मोहन श्रेष्ठ, म कार्यक्रम सञ्चालक धरान 12 निवासी आजको प्रशिक्षक मोहन, जे भन्नु मन लाग्छ भन्ने, तर आफ्नो नाम भन्ने भइहाल्यो नि। तर भन्छ छोटो भनेकै राम्रो हुन्छ क्या, लामो लामो सुन्दैन नि त, गिदी मान्छे। गर्दा अगाडि आएर बोल्नु पर्दा भनेर चाहिँ कुरो बिग्रेको क्या, लेखेर लामो बनाइदिन्छ। नमस्ते, स्वागत छ, म मोहन श्रेष्ठ, भयो त, हो कि भन्नु त? पछि जान्ने भएपछि त जति बोल्दा पनि हुन्छ त। हो, कार्यक्रमको बारेमा भन्यो भनेको कार्यक्रम शुभारम्भमा के भन्छ? हो हम महानुभावहरूमा हार्दिक नमस्कार। के भन्नु पर्यो अरे? कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। ल यहीबाट सुरु गरौँ। उठेर यति भनिदिनुहोस् त।
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार।
आम्मामा कस्तो दामी गर्नुभयो नि, पछाडि राम्रो गर्नुहुँदो रहेछ। यति गर्नुभयो भने त फर्स्टै भइहाल्नुहुन्छ नि। अगाडिबाट र तपाईँ पछाडिबाट है, दुईवटा। ल त्यो सुरु गर्नु। तपाईँले पनि यति भन्नुहोस् अब।
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ।
कति राम्रो भयो उहाँको है। अलिअलि उहाँले कस्तो अड्किनु अड्किनु भयो नि, यस्तो हुन्छ। यसलाई सामान्य रूपमा लिनुपर्छ, किनभने तपाईँ पहिलोचोटि गर्ने हुनुहुन्छ है, पहिलो पहिलोचोटि गर्ने हुनुहुन्छ है। र तपाईँको पालो।
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार।
हेलो हेलो, यो बच्छ?
महानुभावहरूमा हार्दिक नमस्कार छ।
गुड, नेक्स्ट वान। ललितजी, यो बच्छ कि अलिकति बलियो न?
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ।
हस्, अलिकति ठुलो स्वर दिएर मानिलिएर फेरि हजारौँको दर्शकहरूको माझमा तपाईँले बोल्दै हुनुहुन्छ क्या, त्यो खालके। ल
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ।
गुड, नेक्स्ट वान। अलिकति पनि अभ्यास त हो यो।
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ।
गुड, कस्तो राम्रो राम्रो भइरहेको छ साथीहरूकोबाट सिक्नुपर्छ। पज लिएर कति राम्रो गर्नुभयो।
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ।
आहा, कस्तो राम्रो आयो। अलिकति साउन्ड आयो, साउन्ड आएन सदरजी।
कार्यक्रममा उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार छ।
Good, next one.
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ।
ठिक छ है, कस्तो राम्रो। Next one.
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ।
Good, next one.
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ।
आहा, कस्तो राम्रो है, छोपिदिएर।
हार्दिक नमस्कार छ। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ।
Good, nice.
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ।
हवस्, धन्यवाद।
हार्दिक नमस्कार छ।
हवस्, धन्यवाद। ए सबजना मलाई के लागेको छ यहाँ अहिले एकैचोटि बसिरहनु भएको थियो, एक डेढ घन्टासम्म चुप्प लागेको मान्छे अहिले एकैचोटि माइक समातेर बोल्नु पर्यो, के भयो तपाईँहरूलाई? गाह्रो भयो। उसलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ होइन। अनि सबैभन्दा पहिला के भन्छ भन्दाखेरि एकजना मैले आर्ट अफ लिभिङ भन्ने 7 दिनको ट्रेनिङ लिएको थिएँ क्या। त्यो ट्रेनिङ गरेर पागल लियो भने फुर्सदमा धेरै कुराहरू सिकिँदो रहेछ। त्यो ट्रेनिङ लिँदाखेरि त्यो एकजना प्रशिक्षक हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने त्यहीँ जाँदाखेरि चाहिँ वार्मअप एउटा गर्नुपर्छ, त्यो चाहिँ एकदम एउटा शक्ति पनि आउने खालके तरिकाको छ भनेर यसो गर्नु एकचोटि गर्नु त, अलि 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 अझ एकचोटि वान सेकेन्ड। यो चाहिँ के गरेको अरे भन्दाखेरि एउटा बाघ जस्तो गर्जेको अरे क्या। बाघ जस्तो गर्जिँदाखेरि चाहिँ के हुन्छ, बाघ जस्तो आफूलाई शक्तिशाली क्या, त्यो शक्ति पनि सञ्चार हुन्छ अरे क्या गर्दाखेरि होइन। अनि त्यहाँदेखि तपाईँ सानो बिरालो जस्तो गरेर बोल्नु भने के हुन्छ तपाईँ है, निर्भय हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि त्यस्तो चाहिन्छ भन्छ। अनि हामीलाई चाहिँ यो बोल्दाखेरि अगाडि गएर आउनु बोल्ने बित्तिकै चाहिँ बोल्न सकेन हामी। कारण के हो थाहा छ? कारण चाहिँ के हो रे भनेर भन्दाखेरि एउटा त हामीलाई ज्ञानको कमी हुनु, हामीसँग भोकाबुलरी नहुनु, त्यस्तो ठुलो कुरो त केही होइन होला। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो हाम्रो जिब्रो हुन्छ नि, फड्कारिँदैन क्या। दिमागले चाहिँ यो भन् भनेर जिब्रोलाई अराउँछ, योभन्दा पहिला त्यो शब्द प्रयोगै गरेको छैन, बोलेकै छैन जिब्रोले, जीवनमा पहिलोचोटि बोल्दैछ है। महानुभावहरू कहिले भनेकै छैन, आवश्यकता नै पर्दैन होइन। उपस्थित सम्पूर्ण त भने होला, महानुभाव कहिले भनेको छैन, त्यसलाई के गर्दैन, उच्चारण गर्दैन। जिब्रो के हुँदैन, फड्कारिँदैन। के हुँदैन? अब यो फड्कारिँदैन भन्ने शब्द पनि पहिला प्रयोग गरेको छैन, अनि हाम्रो जिब्रो के हुँदैन, फड्कारिँदैन। त्यसका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि पटक पटक त्यो शब्दहरू बोल्नुपर्छ। बोल्दै गइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो जिब्रो अभ्यस्त हुन्छ। त्यो हुन्छ नि 35 दिन कि कति दिनमा अङ्ग्रेजी सिक्ने भनेर किताब बेच्छ नि त्यो, हो त्यो कहिलेकाहीँ भनिरहेको हुन्छ क्या, 35 दिनमा तपाईँको जिब्रो अङ्ग्रेजी भइसकेको हुन्छ भन्छ क्या, त्यो लजहरू क्या त्यस्तो भइसकेको हुन्छ भन्छ। अब बोलीचालीको भाषामा चाहिँ हामी मजाले बोल्न सक्छौँ, किनभने बोलीचालीको भाषामा बोल्ने लवज र अगाडि गएर बोल्ने भाषाको लवज के छ, फरक छ। त्यो हिसाबले जिब्रोले कहिले के गरेको छैन, बोलेकै छैन। नबोलेको कारणले गर्दाखेरि हाम्रो दिमागले त बोल भन्छ नि जिब्रोलाई, अब जिब्रोले के गर्दैन, त्यो फड्कारिनु मान्दैन। त्यसले गर्दाखेरि यो एक महिना तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यस्ता शब्दहरू प्रयोग गर्नु पर्यो। स्टेट के भन्छ हाम्रो यो कार्यक्रमको नाम?
Mrs State Mrs
Miss state Dharan 2025।
25।
अब यही भन्नु पर्यो भने मलाई आउँदैन होइन, किन भन्दाखेरि मैले धेरै पटक भनिसकेको छुइनँ र तपाईँले त भन्नुभयो हो। यस्ता मान्छेका नामहरू भए, यस्ता संस्थाका नामहरू भए, निर्णायकका नामहरू भए, हामीले लिनुपर्ने कुराहरू चाहिँ के गर्नु पर्यो, 8-10 चोटि, 15 चोटि, 20 चोटि हामीले के गर्नु पर्यो, कन्ठ गर्नु पर्यो। अनि हामी भर्र हामीलाई आउँछ मिस स्टेट धरान 2025 सिजन 3। हो, यसरी आयो नि त। अब अभ्यस्त भयो, हामीलाई कण्ठ पनि हुन्छ। बोल्यो, भोलि अलिकति बोल्यो, पर्सि अलिकति बोल्यो, सुरुमा चाहिँ बोल्न बोले जस्तै लाग्छ, बरु यसो नबोल्नु पऱ्यो पनि हुन्छ लाग्छ, पछि चाहिँ के हुन्छ, बोलिरहन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो माइक समात्नेहरू होइन, छोड्दै छोड्दैन नि, आइसके पछाडि बोलौँ बोलौँ लाग्छ। अब यो कुरा चाहिँ मैले यहाँ के भने पहिलो स्टेप त सकेँ मैले, पहिलो स्टेप कन्ठै गर्नु न। उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार छ। हो, ए कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ। यो एउटा फर्मेट मात्रै बनाएको क्या, त्यो चाहिँ कण्ठ गर्दाखेरि सबैमा काम लाग्ने बनाइदिएको मैले। अब यसलाई छोटो बनाउनु पनि सकिन्छ, लामो स्वागत यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। एउटा कुरा छ क्या, यो गर्न चाहन्छु भन्छ कहिले है, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु भन्छ। किन चाहन्छस्, गर्न भन्छ क्या, गर्छ होइन, किन चाहन्छु मात्रै गर्न भन्छ अरे क्या दर्शकहरूले चाहिँ। त्यसले गर्दाखेरि यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। दुइटै मिलाएर भन्नुहोस् त। होइन, पहिलो उपस्थित कार्यक्रममा पनि हो, कस्तो राम्रो एकैछिनमा आयो। यहाँ के थियो एउटा महानुभावहरूमा हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। अनि त्यस पछाडि यहाँ सबैमा यहाँहरू सबैको ध्यान आकर्षण गराउँदै कार्यक्रम सुरु गर्दछु, गर्न चाहन्छु होइन। यहाँ चाहिँ गर्न चाहन्छु भन्दा मिल्छ, किनभने अब गर्दैछ भन्ने कुरा चाहिँ आयो होइन। अब के गर्न चाहन्छु? अब गर्दैछु भने गरि त हालेको छैन होइन, गर्न चाहन्छु। अब यहाँ हेर्नुहोस् सबैलाई राखेको छ यहाँ कार्यक्रममा, पढ्नु सबैले। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ। यहाँहरू सबैलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक केही तपाईँ आफ्नो धान रोपे जस्तै मौकालाई छोपिहाल्नु चल्ला छोपे जस्तै एउटा मौका फेरि आयो त्यसलाई चिन, धेरै पछि आयो फेरि यो रमाइलो दिन, धेरै पछि आयो फेरि यो रमाइलो दिन। यहाँहरूलाई हार्दिक स्वागत। यो होम चाहिँ के गर्छ भने सुरुमा भने पनि हुन्छ होइन, यो भनेर सुरु गर्यो भने पनि हुन्छ। ल यति चाहिँ तयारी गर्नुहोस् त एकचोटि बसेर। ल
नमस्कार। काम गर्नु छुपु छुपु ध्यान रोपे धान रोपे जस्तै,
अलिक तल कपी अलिक तल लानुहोस् है। हो सुरु।
काम गर्नु छुपु छुपु धान रोपे जस्तै, मौकालाई छोपी हाल्नु चल्ला छोपे जस्तै, एउटा मौका फेरि आयो त्यसलाई चिन, धेरै पछि आयो फेरि यो रमाइलो दिन। हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। म प्रतियोगी नम्बर 10 राधा राई।
काम गर्नु छुपु छुपु धान रोपे जस्तै, मौकालाई
मौकालाई
छोपिरहनु चल्ला छोपे जस्तै, एउटा मौका फेरि आयो त्यसलाई चिन, धेरै पछि आयो फेरि यो रमाइलो दिन। नमस्कार, प्रतियोगी नम्बर 3 धरान 15 निवासी। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
अलि त्यो कपी चाहिँ अलिक तल लानु त, एउटा कुरो अनुहार छेडिनु हुँदैन।
काम गर्नु छुपु छुपु धान रोपे जस्तै, मौकालाई छोपिहाल्नु चल्ला छोपे जस्तै, एउटा मौका फेरि आयो त्यसलाई चिन, धेरै पछि आयो फेरि यो रमाइलो दिन। हजुर, सम्पूर्ण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ। कार्यक्रममा सम्पूर्णलाई म स्वागत गर्दछु। म प्रतियोगी नम्बर 7 धरान 12 चक्रराई निवासी र मेरो रुचि भनेको भ्रमण गर्नु र समाजसेवा हो। हजुर, सम्पूर्णलाई मेरो नमस्कार।
नमस्कार, म प्रतियोगी नम्बर 16 यहाँहरूलाई सबैमा हार्दिक स्वागत गर्दछु।
भइहाल्यो। ठिक छ, नेक्स्ट वान।
छुपु छुपु धान रोपे जस्तै, काम गर्नु छुपु छुपु धान रोपे जस्तै, मौकालाई छोपी हाल्नु चल्ला छोपे जस्तै, एउटा मौका फेरि आयो त्यसलाई चिन, धेरै पछि आयो फेरि यो रमाइलो दिन। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ। म प्रतियोगी नम्बर 17 अस्मिता भुजेल, धरान 13मा बसोबास गर्दै आइरहेको छु र मलाई समाजसेवा गर्नु र नाच्न मन पराउँछु। म एक गृहिणी हुँ। यहाँको ध्यान आकर्षण गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। धन्यवाद।
राम्रो छ। सतेर तर त्यो आफै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र। एउटा अंश मैले झिकेर लिएर आएको यहाँ एउटा टुक्रा, त्यसको चाहिँ यस्तो हुन्छ लय चाहिँ, तोरीमा तिलमा सतेर तर त्यो आफै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र। कस्तो लाग्यो? राम्रो लाग्यो भने एकचोटि यसलाई दोहोऱ्याउनु सँगसँगै। तोरीमा तिलमा सतेर तर त्यो आफै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र। कस्तो लाग्यो अरे? राम्रो लाग्यो भने राम्रो कुरालाई दोहोऱ्याउनुपर्छ है, एक्सर्साइज गर्नुपर्छ। सुरु गरौँ। तोरीमा तिलमा सतेर तर त्यो आफै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र। हवस्, धन्यवाद, thank you very much. तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अब म छोटो अलिकति कुराकानी गर्छु, बसिदिनुहोस् है। छोटो जे होस्, यो मिसेस स्टेट 2022 सिजन 3 होइन मा सहभागी सबैजना सुजाता म्याम लगायत अरू दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, यहाँ हाम्रो विकासजीहरू हुनुहुन्छ, ललितजीहरू हुनुहुन्छ। र राम्रो अवसर पाएँ मैले तपाईँसँग प्रस्तुत हुने। म आफै अब यहाँले यो अवसर दिनुभएको थियो, तपाईँसँग कुराकानी गरिरहँदा धेरै जागरुक लाग्यो। तपाईँहरू के गरौँ के सिकौँ भनेर आउनु भएको रहेछ होइन, सिक्ने चाहना पनि छ तर वे बाटोहरू नपाएको हुनाले गाह्रो भएको छ होइन। र विशेष गरिकन हामीले स्पेसिफिक रूपबाट के के कुराहरू हामीले जान्नै पर्छ, के के कुराहरू हामीले सिक्नै पर्छ, के के कुराहरू हामीले गर्ने हो, कसरी हामीले अभ्यास गर्दाखेरि हाम्रो प्रस्तुति चाहिँ राम्रो हुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ प्रस्तुति राम्रो जित्नु भनेको ठुलो कुरो होइन, हाम्रो पर्फर्मेन्स चाहिँ के गर्नु पर्यो, राम्रो देखाउनु पर्यो। त्यो पर्फर्मेन्सको कारणले गर्दाखेरि हाम्रो दैनिक जीवनयापनमा, हाम्रो व्यवहारिक जीवनमा पनि, हाम्रो समाजमा पनि हाम्रो पर्फर्मेन्स के हुन्छ, हामी जे काम गरिरहेका छौँ, जे पेसा अपनाइरहेका छौँ त्यसलाई पनि राम्रो बनाउनुको लागि यसले सपोर्ट गर्छ क्या। हामी एजुकेसनमा पढाउँदाखेरि सिकाइ स्थानान्तरण भन्छ क्या, कक्षा कोठामा सिकेका कुराहरू व्यवहारिक जीवनमा कसरी लागू गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस्तै यो विशेष स्टेजमा तपाईँले सिकेका कुराहरू तपाईँको पेसामा, तपाईँको व्यवसायमा, तपाईँको घरमा हामीले लागू गर्न सक्यौँ भने हामी जीवनमा सफल हुन सक्छौँ। र तपाईँहरू अझै बढी प्रयास गर्नुहोस्, अझै बढी सिक्ने प्रयास गर्नुहोस्। को को चाहिँ उपस्थित भएको छैन भन्नुभएको छ, आज कोही हुनुहुन्छ है? छ है आज पनि अनुपस्थित हुनेहरू। अब तपाईँहरू चाहिँ नियमित उपस्थित हुनुहोस् र धेरै कुराहरू सिक्न पाउनुहुन्छ। र म चाहिँ यस्तो खालके प्याजेन्टहरूमा चाहिँ एकदमै विश्वस्त छु, छोटो समयमा सम्पूर्ण प्याकेज र सम्पूर्ण कुराहरू सिक्न पाउनुहुन्छ। एकचोटि विकासजी, हाम्रो ललितजी, सुजाता म्याम लगायत सम्पूर्ण दिदीबहिनीहरू अनि तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो 1 घन्टा 28 सेकेन्ड भएछ यो प्रस्तुति, समय बितेको पत्तै भएन। यहाँहरू सबैलाई धन्यवाद। Thank you very much.